10 तारिकको डेट दिइरहेको थियो हाम्रो सिएमओ सरले, 10 तारिकसम्म म फुलफिल गर्छ कि गर्दैन अब। अनि अब त्यो सरले त अब हामीलाई यति साह्रो राम्रो है कोअपरेट गरेर उहाँले वचन दिइसकेपछि अब हामीले पनि उहाँको कुरा राख्नु लागि यतापट्टि हामीले पोलियोमा स्टार्ट गर्नु अब हामी यति साह्रो हामीलाई साह्रो पऱ्यो अब हामीलाई। त्यही कारणले गर्दाखेरि चाहिँ अब हामीलाई चाहिँ हाम्रो बिजनबारी पक्षबाट बेसी भयो स्टार्ट गरौँ भन्ने, तर ब्लकको हिसाबले चाहिँ दुईवटा मात्रै ब्लक भयो स्टार्ट गर्ने, त्यो पनि एकदमै कम्ती कम्ती मात्रामा भयो। त्यो नगर्ने बेसी भएको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ नगर्ने पक्षमा जानु पऱ्यो त्यति बेला चाहिँ हामीले। अनि जति गर्दैछ होइन, हामीले हाम्रो सङ्गठनको लागि एकदमै खटेर कामहरू गरिरहेको छ। साथै अब हाम्रो डिपार्टमेन्टको जति पनि हाम्रो कार्यभारहरू हुनुहुन्छ होइन, उहाँहरूसँग हाम्रो जतिवटा हामीले पाउनुपर्ने कुरोहरू हामीले पाएन थियो नि 10 तारिक। त्यहाँबाट फेरि हाम्रो हिल्स कमिटी हाम्रो गठन यहाँनिर टेम्पोरेरी हिल्स कमिटी पनि गठन गरिसकेको थियो। त्यति इन्क्लुड हाम्रो कालिम्पोङ ब्लकलाई पनि लिएर हामीले अब मागलाई अगाडि राख्नु र अब यसलाई फत्ते गराउनु लागि त जे सुझाव दिएको छ होइन, अब त्यसलाई त अडिग भएर नै काम गर्नु पऱ्यो भन्ने हिसाबले नै अब यति साह्रो दुःख गरेर पाँचवटा ब्लकलाई अनलाइन मिटिङ गरेर पनि हामीले एउटा हिल्स कमिटी टेम्पोरेरी बनाइसकेको थियो। एउटा रेजुलेसनहरू पनि हामीले बनाइसकेको थियो। अनि त्यो बनाइसके पश्चात पनि अब मिटिङ पनि भयो लालकोठीमा, तर पनि अब कतिवटा डिमान्डहरू फुलफिलै हुन नसक्दाखेरि फेरि हाम्रो के सबैजना मेम्बरहरू छ, एक्टिभ मेम्बरहरू छ, काम गरिरहेको छ आशाहरूको निम्ति। त्यो फेरि पनि इलेक्सनमा फेरि मुम्बईमा आइपुगिसक्यो होइन, फुलफिल भएको सबै कुरोहरू एकदमै राम्रो। हाम्रो रिना साथीहरूले एटेन्ड गर्नुभएको थियो त्यो दिन मिटिङमा तल पिम्पल भिलेजमा नै। अनि त्यो कारणले गर्दाखेरि कतिवटा कुरोहरू चाहिँ उहाँकोबाट पनि तपाईँहरूले सुन्नुहोस्। अनि म तपाईँहरूलाई है यो कुरोहरू तपाईँहरूलाई अब कतिवटा कुरोहरू छोडिनु पनि सक्छ होइन, तर हाम्रो सङ्गठनमा जति पनि एक्जिक्युटिभ मेम्बरहरू छ, जो हाम्रो प्रेसिडेन्ट सेक्रेटरी हुनुहुन्छ, हाम्रो सङ्गठनको लागि लागि परेर कामहरू गरिरहेको छ। साथसाथै है अब भ्याइ नभ्याइ खटी नखटी कामहरू यति साह्रो गरिरहेको छ। साथसाथै हाम्रो साथीहरूलाई पनि सबैजनाले नै है कोअपरेट गरिरहेको छ। अब त्यही अनुसारले नै अहिलेसम्म त्यही तपाईँहरूकै जाँच जो के अरे जो जागरहरूले नै यहाँनिर ऊर्जाहरू दिइरहेको छ हाम्रो। अनि हाम्रो बिजनबारी ब्लकमा चाहिँ जब हाम्रो बिपिसी सर होइन यहाँनिर रिक्रुटमेन्ट भएर आउनुभयो है, त्यहाँ त्यस पश्चात त झन् हाम्रो आशाहरूलाई त एकदमै राम्रो भएको छ। अब एउटा समस्याहरू समाधान भएर जानुभएको छ। उहाँ सरले चाहिँ अब हाम्रो डिपार्टमेन्टली काम त उहाँले हामीलाई गरि नै रहनु भएको छ, व्यक्तिगत तरिकाले पनि उहाँहरूले चाहिँ हामीलाई धेरै सघाउ पुऱ्याइरहनु भएको छ। जस्तै हाम्रो है बिमारीहरू हुन्छ, बिमारीहरूलाई हेल्पहरू अस्ति त बिमारीहरूलाई पनि कस्तो है उहाँले कोअपरेट गर्नुभयो। त्यति बेला पनि अब जे पर्दा पनि उहाँ दुःख सुखमा उहाँले हाम्रो सपोर्ट गरि नै रहनु भएको छ। अनि हाम्रो।
हामीलाई एकदमै समस्याहरू भोग्नु परेको थियो, त्यो त हामी सबैलाई थाहा छ, जो चाहिँ फर्स्ट आशा हुनुभएको थियो है। र आशा राम्ररी हुनु नपाइकन नै हामीले धेरै दुःखहरू पाएका छौँ। यो कुराहरू हामीले पहिल्यैदेखि बताएर आएका छौँ। र जति पनि अहिले है यो साल लास्ट इयर लास्ट हाम्रो यो वार्षिक मिटिङ पछाडि रिक्रुट हुने आशा साथीहरू हुनुहुन्छ, नयाँ साथीहरू है, उहाँ साथीहरूसँग पनि आजको हाम्रो विशेष कार्यक्रम चाहिँ परिचय आदान प्रदान गर्नको निम्ति पनि हो, जसद्वारा चाहिँ हामीले अहिलेसम्म देखादेख भएर पनि चिनाजाना छैनौँ है, भएको कारणले गर्दाखेरि आज उपस्थित हुनुहुन्न है। र जति पनि नयाँ आउनुभएको छ है, उहाँहरूको लागि अलिकति हाम्रो नयाँ नियमहरू छ हाम्रो युनियनमा, त्यो कुराहरू म अलिकति तपाईँहरूलाई छोटकरीमा बताउन खदा लगाइदिनु हुन म अनुरोध गर्दछु। अनि हामीले हाम्रो है फुल भिजनको ग्रुपमा पनि सेयर गरिदिनेछु। र अहिले जुन हाम्रो कार्यक्रम भइरहेको छ, हाम्रो 41वटा सब सेन्टर अन्तर्गत सबै सब सेन्टरद्वारा खदा अर्पण गरिरहेका छौँ। र त्यसको साथसाथै हाम्रो।
प्रकारले उहाँहरूले जहाँ पनि गएर भए पनि हाम्रो जुन चाहिँ राजनैतिक है विषयहरूको जुन चाहिँ सहरहरूमा है ठुल्ठुलो सभासदहरू अनि के अरे जसमा कि अहिले हाम्रो हालैको जुन चाहिँ हाम्रो पार्टीको एउटा के छ भन्दाखेरि चाहिँ आदरणीय सर के अरे अनित थापाज्यूमाझ पनि गएर उहाँहरूले बोलेर है, यति जमर्को कसेर पनि हामीलाई उहाँहरूले हाम्रो यो काममा सुचारू रूपले गर्नुहुँदैछ र हामीले उहाँहरूलाई केही दिनु नसके तापनि हाम्रो तर्फबाट सानो यो एउटा खदा अर्पण हामीले सोचेका थियौँ र गर्न लागिरहेछौँ। फेरि पनि उहाँहरूलाई, हाम्रो युनियनको बहिनीहरूलाई, साथै हाम्रो आदरणीय सर प्रकाश वाल्मीकिज्यूलाई हामी धेरै धेरै धन्यवाद दिँदछौँ। रिटायर हुने बेला भइसकिसक्यो है, हामी एकदमै कम्ती रकममा चलिरहेका छौँ। अब त्यति रकम भए पनि हामीलाई सुख दुःख चल्दैछ है। तरै पनि अब आउँदो दिनहरूमा यहाँ युनियनको बहिनीहरूले अझै जोरदारले उहाँहरूले जहाँ गएर पनि लडेर भए पनि हाम्रो निम्ति केही गरिदिनुहुन्छ भन्ने हामी आशा पनि राख्दछौँ है। अन्त त्यसमा पनि हाम्रो जुन चाहिँ अहिले बहिनीले एउटा भन्नुभयो मन्थली हामीले 50 भए पनि अनि 100 भए पनि हामीले त्यसमा एउटा कोष गर्नुपर्ने भनेर सल्लाह दिनुभयो। त्यो पनि एउटा एकदमै राम्रो कुरा हो। त्यसमा पनि थप हाम्रो आदरणीय सर, कोअर्डिनेटर सरले पनि हामीलाई त्यसमा उहाँले पनि दिनुहुन्छ भनेर यहाँ राख्नुभयो है। हामी धेरै खुसी छौँ र त्यसमा पनि अब सबैजनाको सहमति छ कि छैन।
हामीलाई रिपोर्ट दिने नै तपाईँहरू हुनुहुन्छ। तपाईँहरूले जुन चाहिँ कम्युनिटी र हेल्थ डिपार्टमेन्टको बिचमा जुन चाहिँ ब्रिज बनिएको छ तपाईँहरू, त्यसले गर्दा हामीलाई एकदमै सजिलो पर्छ सबै कुरो काम गर्नु। अनि म चाहिँ के भन्नु चाहन्छु भने त्यति बेला चाहिँ यस्तो लाग्यो कि अब तपाईँहरूले त्यो डेथ बेनिफिट छैन तपाईँहरूको होइन, 10 वर्ष बाद मात्रै हुन्छ। अनि मैले त्यति बेला बेलुका आएर ममता दिदीसँग बात मारेँ कि हाम्रो आशा दिदी बहिनीहरूले यदि महिनामा 50 रुपियाँ सेभ गर्नुभयो भने अलग्गै तपाईँहरूको एक महिनामा 295 आशाको 14,700 कति हुन्छ, बुझ्नुभयो? एक वर्षमा तपाईँको 1,77,000 हुन्छ एक वर्षमा 50 रुपियाँ सेभ गर्नुभयो। अनि एक वर्ष भनेपछि तपाईँले सधैँ गर्नु पर्दैन, तपाईँले मानिलिनुहोस् तपाईँले 3 वर्ष गर्नुभयो भने तपाईँको हातमा 5 लाख जति हुन्छ, हुन्छ कि हुँदैन? त्यो तपाईँहरूकै कामको लागि आउँछ नि त। कसैको डेथ हुन्छ, कसै बिमारी हुन्छ, कसैलाई के हुन्छ। अब यो चाहिँ मेरो सुझाव मात्रै हो है, गर्नैपर्छ भन्ने छैन, त्यो तपाईँहरूको डिसिजन हो, गर्नु नगर्नु। अनि तपाईँहरूले यदि यसमा सहमत भएर यदि तपाईँहरूको बोर्ड मेम्बरसँग तपाईँहरूले गर्छु भने नि त्यति बेला चाहिँ यो अकाउन्ट चाहिँ म चाहिँ चाहन्छु तपाईँहरू पोस्ट अफिसमा खोल्नुहोस्, किनभने इन्ट्रेस्ट राम्रो छ ब्याङ्कभन्दा। अनि पोस्ट अफिसमा जुन चाहिँ अकाउन्ट खोल्ने पैसा चाहिँ म मेरोबाट गरिदिन्छु।
अस्ति विगतको दिनहरूमा एउटा आशा अब हाम्रो फ्यामिलीमा जे पर्न सक्छ, हामी आफू पनि बिमार हुन सक्छौँ, हाम्रो परिवारमा छोराछोरी बिमार हुन सक्छ, हाम्रो सासू ससुरा बिमार। हामीले चाहिँ हाम्रोमा कहिले पनि पैसा रुपियाँ हाम्रोमा हुँदैन है। त्यस बेला चाहिँ अब हामीले आशाहरू सबै मिलेर, युनियन मिलेर एउटा बिमारीलाई यथाशक्ति जति पनि उहाँलाई दिनु सकिन्छ सो रकम हामीले हेल्पको लागि उहाँलाई दिनुपर्ने एउटा नयाँ अब चलन भयो है। अब यो राम्रो खुसी लाग्दो कुरा हो। तर योमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ बिमारी भएर बेडमा लडिरहेको हुन्छ, एउटा एससी अर्को एससी अर्को एससीलाई पैसा उठाइरहँदाखेरि धेरै ढिला भइसक्छ। कसैको त फोन पेसम्म पनि हुँदैन, क्यास दिनुपर्छ, कसैको भेटिँदैन। यस्तो गर्दाखेरि विलम्ब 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 हुँदै जान्छ। अन्त हामीलाई लाग्छ, म जो एससीको चाहिँ हाम्रो साथीभाइहरूले चाहिँ के सल्लाह गरेको छौँ भने चाहिँ जति पनि युनियनमा पैसा छ, के कति दिनुपर्ने सहयोग राशि त्यो बिमारीलाई फर्दर अब आउने दिनहरूमा कसैलाई पनि राशि दिनु परेको खण्डमा, सहयोग राशि दिनु परेको खण्डमा हाम्रो भएको अकाउन्टको हाम्रो जति पनि अहिले उठेको रकम छ त्यो रकमबाट 10,000, 20,000, 25,000, 30,000 दिन पाए चाहिँ बादमा फेरि हामी सबै आशाहरूबाट त्यो पैसा कलेक्सन गरेर त्यसलाई फुलफुल गरे चाहिँ बिमारीले पनि तुरुन्तै त्यो पैसाको उपलब्धि उहाँले पनि सहयोग पाउँथ्यो कि।
हाम्रो जुन चाहिँ मिटिङ भइरहेको छ यो हाम्रो एनुअल मिटिङ हो, वार्षिक मिटिङ। र यो मिटिङ चाहिँ हामी सधैँ वर्षको जनवरी टु मार्चभित्र हामीले सधैँ गर्ने गरेका थियौँ, तर यसपालि चाहिँ हाम्रो यही कामले गर्दाखेरि, कामको चापाचापले गर्दाखेरि अनि धेरैवटा घटनाहरू भयो है। आशा साथीहरू बिमारी गई, ट्रेनिङहरू पऱ्यो अनि मरेर पनि गए। त्यस कारणले गर्दा यो आजको हाम्रो मिटिङ चाहिँ पोस्टपोन हुँदै हुँदै आजको दिन आइपुग्यो है। र आज यो महिना पनि हाम्रो अगाडिकै महिनामै अगाडिकै दिनहरूमै हामी गर्ने तय गरेको थियौँ, तर यो वर्षाको कारणले गर्दाखेरि चाहिँ पोस्टपोन हुँदै हुँदै आज हामीले गर्न सफल भयौँ है। र आजको हाम्रो वार्षिक मिटिङ राख्नको उद्देश्य चाहिँ के थियो भन्दाखेरि हाम्रो जति पनि यस ब्लकमा नयाँ आशाहरू आउनुभएको छ, नयाँ जोइन हुनुभएको छ, उहाँहरूसँगको पनि परिचय आदान प्रदान गर्नु थियो। अर्को कुरा चाहिँ के थियो भन्दाखेरि हामीले यो युनियन 2020मा गठन गरेको थियौँ र त्यस वर्षदेखि नै हामीले कम्ती हाम्रो अनरियम अनुसार सानो रकम उठाउने गरेको छौँ। त्यो रकमहरूको हिसाब किताबहरू गर्नु थियो अनि जुन रकमहरू उठाइन्थ्यो त्यो रकमहरू चाहिँ हामी कुन कुरामा चाहिँ इम्प्लिमेन्ट गर्छौँ त्यस्तो एजेन्डाहरूलाई लिएर हामीले आजको मिटिङ राखेका हौँ।
त एउटा अझै क्वेसन, म कतिजना हाम्रोमा आउँछ मान्छेहरू, दिदीबहिनीहरू आएर भन्छ कि हाम्रो एनआरएम यति भएन, यति मन्थली हुनुपर्थ्यो, हामी यति खर्च, त्यसमा के तपाईँहरू सन्तुष्टि हुनुहुन्छ?
हामी यस काम हेरेर हो भने हामी यो अनरियममा सन्तुष्टि छैनौँ। किन भन्दाखेरि ग्रासरुट लेभलमा एकदमै ज्यादा काम छ हामीलाई। यो जुन कम्युनिटीमा गर्ने कामहरू अहिले पब्लिकले पनि देखिरहेको छ र जुन सरकारी सहुलियतहरू कम्युनिटीको कुना कप्चातिर पुगेको थिएन त्यस कुराहरूलाई लिएर हामी काम गर्छौँ। र जुन हाम्रो काम हेऱ्यो भने त्यो काम अनुसारको हामीलाई अनरियम छैन। हाम्रो अनरियम थियो 4,500 र त्यसमा रिसेन्टली 750 रुपियाँ बढेर अहिले 5,250 बढेको एक महिना भयो है। र काम हेरेर चाहिँ हामी एकदमै जति पनि आशाहरू छौँ हामी एकदमै सन्तुष्टि छैनौँ। र हामी के भन्न चाहन्छौँ भन्दाखेरि आउँदो दिनहरूमा सरकारले हामीप्रति यस अनरियमप्रति अलिकति सहयोग है गरिदिनुहुन्छ कि भनेर हामीले धेरै कुराहरूलाई लिएर पनि हामी माथि अफिससम्म पुगेका थियौँ, कति सहयोगहरू पनि मागेका थियौँ, तर उहाँहरूले हामीलाई एउटा राम्रै सान्त्वना दिनुभएको छ। अब हामीले के सोच्यौँ भन्दाखेरि चाहिँ अब आउने दिनहरूमा चाहिँ उहाँहरूले पनि हामी माथि चाहिँ नजर राखिदिनु हुन्छ भन्ने चाहिँ हामीले आशा गरेको छौँ।
कुन कुन डिपार्टमेन्टमा तपाईँलाई अनुरोध गर्नुभयो?
हामीले त एक त हामी अब वेस्ट बेङ्गाल आशा युनियनसँग मर्ज भएर हामी कलकत्तासम्म गयौँ, स्वास्थ्य भवन है, उहाँ पनि हामीले हाम्रो धेरै डिमान्डहरू लगेर गएको थियौँ। र रिसेन्टली हामी जिटिएमा पनि गएको थियौँ एउटा हिल्स कमिटी गठन गरेर र हामी पाँचैवटा ब्लक मिलेर हामी जिटिएको चेयरम्यान जो अनित थापा सर हुनुहुन्छ है, उहाँकोमा पनि गएर उहाँले हामीलाई त्यस्तो अपोइन्टमेन्ट दिनुभएको थियो र हामी रिप्रेजेन्टेटिभहरू त्यहाँ गएका थियौँ र उहाँले पनि हामीलाई चाहिँ आश्वासन दिनुभएको छ कि हामी जिटिएको तर्फबाट पनि हामी तपाईँहरूलाई चाहिँ केही बढोत्तरी गरिदिनेछौँ भनेर उहाँले वचन चाहिँ दिनुभएको छ। तर अब आजसम्म चाहिँ हामीले त्यो पाउन सकेको छैनौँ।
है पुल बिजनबारी ब्लक आशा कर्मी आजको यहाँ मिटिङमा को को उपस्थित हुनुभएको थियो भन्नुभएको है।
हजुर,
आज हाम्रो यहाँको उपस्थित मिटिङमा 41 सब सेन्टरबाट जति पनि आशाहरू हुनुहुन्छ प्रायः सबै नै उपस्थित हुनुभएको थियो। कतिजनाको अब कति बिमारी, कति एन्टिनेटल भनौँ है, कति पिएनसी, उहाँहरू चाहिँ उपस्थित हुनु सक्नु भएन। मलाई चाहिँ लाग्छ आजको मिटिङमा चाहिँ अब हाम्रो जेनरल मिटिङ हो, वर्षमा एकपल्ट गर्ने है। यसमा चाहिँ हाम्रो आशाहरू सबै, आशा दिदीबहिनी जति पनि हुनुहुन्छ सबै नै उपस्थित हुनै पर्ने कुरा।
कुन कुन क्षेत्रबाट आउनुभएको थियो, कहाँ कहाँबाट आउनुभएको थियो तपाईँको?
अहिले भनौँ भने अब हामी यहाँ अप्पर सेक्सन अप्परबाट पनि प्रायः नै आउनु भएको छ। अब बच्चाबारी सब सेन्टर भनौँ, हरसिङगिङ, राजबाडी भनौँ है, अनि लोवरबाट कोलबुङ भनौँ, लोधोमा भनौँ, यहाँ बिजनबारी भनौँ, काफेबारी भनौँ है, दबाईपानी 41 सब सेन्टरबाट चाहिँ प्रायः नै
41 सब सेन्टरमा तपाईँको युनियनमा कतिजना मेम्बर्सहरू छ?
हाम्रो 290।
290 मेम्बर्स छ। र तपाईँले आज के सोच विचार लिएर आज मिटिङ राख्नुभएको छ?
आज हाम्रो सोच विचार चाहिँ के थियो भनेपछि अब हामी आशाकर्मीहरू है यसरी फिल्डमा खटेर आइरहेको छौँ। अब सबैलाई आफ्नो पैसा रुपियाँ कहाँ गयो भन्ने एउटा सोच त हुन्छ है युनियनमा। अब हामी यति दिनुहोस्, अब 30 रुपिस पर हेड गरेर हामी मन्थली उठाउँदैछौँ। अब त्यही पैसा पनि अब हामीले पैसा त तिरेको तिरेको छौँ, तर हिसाब किताब भएको छैन भन्ने कतिवटाको
होला, अब हुन्छ त्यो त, किनभने आफ्नो पैसा हो दुःख गरेको है। त्यही विषयलाई हामीले राखेर पनि आज कतिवटा हिसाब किताब दिनुपर्छ। अनि कतिवटा हाम्रो नयाँ आशा दिदीबहिनीहरूसँग हाम्रो परिचय पनि राम्रो भएको थिएन है। त्यही कारण आज हामी यो जेनरल मिटिङमा उहाँहरूसँग पनि भेटघाट, कति हाम्रो बिपिसी सर जो हुनुहुन्छ प्रकाश वाल्मीकि, उहाँसँग पनि कति हाम्रा आशाहरूको भेटघाट भएको थिएन, चिनापत्री भएको थिएन है। उहाँसँग पनि एउटा परिचय, उहाँलाई पनि हामीले एउटा सम्वर्धना दिनु थियो है। त्यसको लागि पनि अब हामीले आजको यो मिटिङ चाहिँ एरेन्ज गरेको
अन्तमा सबैलाई के भन्नु चाहनुहुन्छ?
जति पनि आज उपस्थित हुनुभयो हाम्रो बिपिसी सर लगायत जति पनि दिदीबहिनी आशा दिदीबहिनीहरू उपस्थित हुनुभयो है, हाम्रो यहाँ एक्जिक्युटिभ मेम्बरहरू हामी सबैजना है को तर्फबाट सबैलाई नै आन्तरिक हृदयबाट धन्यवाद भन्न चाहन्छौँ। आउने दिनहरू पनि यसरी हामीले आफ्नो वार्षिक सभा गर्न सकौँ, आज यतिको गऱ्यौँ, योभन्दा अझै राम्रो तरिकाले गर्न सकौँ भनेर चाहिँ भन्न चाहन्छु।
चाहिँ जेनरल मिटिङ हो, जसमा चाहिँ हामीले सालभरिको हिसाबहरू बताउने र हामीले चाहिँ के के काम गऱ्यौँ यो साल त्यो बताउने र फर्दर हामी के के काम गर्छौँ त्यसको बारेमा चाहिँ हामीले आज यो मिटिङ राखेका थियौँ।
हजुर,
र अस्ति हामी भोट अगाडि हाम्रो चेयरम्यान जुन हुनुहुन्छ है, हाम्रो जिटिए चेयरम्यान हाम्रो अनित थापा सर, उहाँले चाहिँ हामीलाई एउटा वादा दिनुभएको थियो कि हाम्रो पुल बिजनबारी लगायत 5वटा ब्लकसँग चाहिँ उहाँले चाहिँ हामीलाई जिटिएको थ्रु थप 3000 रुपिस दिनुहुन्छ भनेर चाहिँ उहाँले हामीलाई एउटा आश्वासन दिनुभएको थियो है।
त्यो के आश्वासन पुरा भयो?
त्यो आश्वासन चाहिँ हाम्रो पुरा भएन। अब हामी आशा सायद अहिले यो इलेक्सनले गर्दा होला, अहिले हामी उहाँलाई भेट्नु पनि गएको छैनौँ, किनकि हाम्रो अलिकति एपोइन्टमेन्ट पनि मिलेको छैन र हामीले आशा राखेका छौँ उहाँले हामीलाई त्यो थप जुन हामीलाई 3000 दिनुहुन्छ।
के कारणले पुरा भएन होला? त्यो 3000 के को लागि दिनुहुन्छ?
उहाँले चाहिँ 3000 हुन्छ, हाम्रो अनरेरियम एकदमै कम्ती छ, 4500 थियो हिजो अस्ति हाम्रो जुन
750 रुपियाँ बढाएछ।
हजुर 750 रुपियाँ जुन हाम्रो बढ्यो है, त्यसले गर्दा चाहिँ 5250 रुपिस भएको छ।
यतिले त के तपाईँको घर संसार चल्छ?
यति पैसाले हाम्रो घर संसार चल्दैन है। अहिलेको जमानामा तपाईँले हेर्नुहोस् त, एउटा अब तपाईँले एउटा नानी बिमार भयो भने एउटा नानी दबाईको दामै तपाईँको 500देखि बेसी हुन्छ है, 1000 रुपिस जस्तो हुन्छ। अहिले नानीलाई स्कुल पठायो भने नानीको अब तपाईँको गाडी भाडा है 1000 1200 हुन्छ, त्यसले हामीलाई पैसा पुग्दैन। त्यसले गर्दा चाहिँ हामीले चाहिँ अब हाम्रो चेयरम्यान है जिटिए हाम्रो जुन अनित थापा सर हुनुहुन्छ, उहाँलाई चाहिँ हामीले चाहिँ एउटा रिक्वेस्ट गरेको थियौँ र उहाँले हामीलाई आश्वासन पनि दिनुभएको छ हामी 5वटा ब्लकलाई लगायत हाम्रो कालिम्पोङ ब्लकलाई पनि। आशा चाहिँ हामीले चाहिँ अब पुरै राखेको छौँ। अब हामी आशाहरू भएर नै हामीले आशा चाहिँ पुरा राखेको छौँ र हामीले हाम्रो अब हामीलाई उयो छ, अब के भन्छ हामीलाई अब हामीलाई उयो के भन्छ हामीलाई विश्वास छ कि उहाँले चाहिँ हाम्रो यो जुन हामीलाई आश्वासन दिनुभएको छ उहाँले चाहिँ पुरा गर्नुहुन्छ भनेर। हामी डिपार्टमेन्टलाई रिक्वेस्ट चाहिँ यही गर्न चाहन्छौँ, फर्स्टमा चाहिँ हाम्रो अनएलएमकै है, हामीले जुन हाम्रो अनएलएम कम्ती छ त्यसको लागि नै हामीले गर्न चाहन्छौँ। र जुन हामी जुन फिल्डमा वर्क गर्छौँ है, फिल्डमा वर्क गर्दाखेरि चाहिँ हाम्रो कतिजना अब साथीहरूलाई अलिकति मान्छेहरूले चिन्दैन है, र त्यसको लागि हाम्रो एउटा आइडेन्टिटी जुन हाम्रो छ है त्यो पनि हाम्रो छैन, प्लस हाम्रो ड्रेसहरू छैन है, त्यो पनि हजुर यो ड्रेस पनि हामीले आफै नै बनाएको हो।
यो ड्रेसहरू पनि आफै बनाउनुपर्छ तपाईँले? त यसको खर्च चाहिँ कसले
यसको खर्च चाहिँ हाम्रो गोजीबाट नै छ।
यति कम्ती खर्च अरिनममा तपाईँले ड्रेस पनि बनाउनु भएको,
हजुर हामीलाई साडी दिनुहुन्छ भनेर चाहिँ भन्नुभएको छ, तर हामीलाई चाहिँ अहिलेसम्म त्यो साडीहरू पाएको छैन।
केही पाउनु भएको छैन।
हजुर
अन्तमा तपाईँले के भन्नु चाहनुहुन्छ र तपाईँको मनमा लागेको कुरा चाहिँ के भन्नु चाहनुहुन्छ?
मनमा लागेको कुरा भन्दाखेरि चाहिँ के चाहन्छु भन्दाखेरि हाम्रो आशा जुन हाम्रो आशाकर्मीहरू छ है, उहाँलाई चाहिँ एकदमै हेलचेक्री गरेको जस्तो लाग्छ हामीलाई हेल्थ डिपार्टमेन्टबाट है। हामीलाई एकदमै लास्टको अब तल्लो दर्जाको हामीलाई एउटा गर्नुहुन्छ। अब हामीलाई भन्नुहुन्छ कि अब एउटा नानीको आमालाई है हामीले एस्कर्ट गर्नुपर्छ भनेर, तर हामी एस्कर्ट गर्नु जाँदाखेरि हामीलाई कतिजनाले हामीलाई के हो अब अलिकति हेलचेक्री गरेर तपाईँ आशा हो भनेर चाहिँ अब अलिकति नराम्रो प्रकारले बोल्नुहुन्छ है। किनकि हामी पनि एउटा अब इन्टरभ्यू दिएर आएको हो है, हामीले एउटा जब गर्दैछौँ, एउटा काम गर्दैछौँ भने हाम्रो पनि एउटा रिस्पेक्ट होस् भन्ने हामी आशा राख्दैछौँ। र लास्टमा यति नै हो, हामी थापा सर जुन हुनुहुन्छ है हाम्रो जिटिए चिफ, उहाँलाई चाहिँ हामी फेरि रिक्वेस्ट गर्न चाहन्छौँ कि जुन उहाँले हामीलाई जुन आश्वासन दिनुभएको थियो 3000 रुपिसको, त्यो चाहिँ फुलफिल गरिदिनु हुन्छ भन्ने हामी धेरै आशा राखेको छौँ। हजुर हामीले हाम्रो बिएमओ सर जुन हाम्रो है एडी सर हुनुहुन्छ, उहाँलाई पनि हामीले बोलाउनु भएको थियो है हाम्रो बिजनबारी ब्लकको, तर उहाँको चाहिँ अलिकति इक्जामले गर्दा चाहिँ उहाँ आउनु पाउनु भएन।
ब्लक मेडिकल अफिसर।
सबैलाई के मेसेज दिनु चाहनुहुन्छ?
सरलाई चाहिँ हाम्रो सम्पूर्ण आशाबाट चाहिँ एकदमै धेरै धेरै thank you छ, किन भन्दाखेरि हाम्रो धेरै पहिला कतिवटा पैसा अड्केको थियो है, अहिले हाम्रो सर आउनु भएर हाम्रो हरेक चिजको पैसा पाउँदैछौँ। जस्तो हाम्रो डिवर्मिङको पैसा पाउँथ्यो, तर हामीले कहिले पनि डिवर्मिङको पैसा पाएन। अहिले चाहिँ सर आउनु भएर चाहिँ हाम्रो डिवर्मिङको पैसा, हाम्रो अनरेरियम महिना पछि पस्दैछ, इन्सेन्टिभ पनि हामीले पाउँदैछौँ, हाम्रो फोनको पैसादेखि सबै पैसा हामीले चाहिँ टाइम टाइममा पाउँदैछौँ र त्यसको धन्यवादको लागि चाहिँ आज हामीले सरलाई बोलाएको छौँ।